नभन्दै आज यहाँ भाइ भाइ फुटेका कारणले गर्दा के भयो? ठुलो युद्ध भएको छ, युद्ध भएको छ। आज समयको अन्तराल भयो, जब अन्तिम महाभारत भएको छ, त्यही महाभारतको अन्तिम श्लोकबाट भागवतको प्रारम्भ गर्नुभयो। के लेख्नुभयो? यदा मृधेकौ रवसिञ्जयाना वीरेष्वथो वीर गतिं गतेषु वृकोदरा विद्धगदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको अन्तिम श्लोकबाट भागवतको प्रारम्भ हुन्छ। सज्जन, हस्तिनापुरमा ठुलो यज्ञ प्रारम्भ भएको हुन्छ, राजसूय यज्ञ। सबै दैत्य र देवता सबै भेला हुन्थे, यज्ञ गर्दै गरे, तर लडाइँ त धनमै त हुँदो रहेछ नि, होइन र? दाजुभाइको लडाइँ पनि सम्पत्तिमै हुन्छ, दिदीबहिनीको सम्पत्तिमै हुन्छ, भाइ बन्धुको पनि सम्पत्तिमा हुन्छ, इष्टमित्रको पनि त्यही साथमा हुन्छ। अलिकति मिच्न पाए त हुन्थ्यो भन्ने हुन्छ नि। ओके, आखिरमा यहाँ पनि सम्पत्तिमै युद्ध भयो। कस्तो युद्ध? दुर्योधनलाई कोषाध्यक्ष बनाउनु नै दुःख भयो हस्तिनापुरको राजसूय यज्ञमा। साह्रै धेरै पैसा उठ्यो, साह्रै धेरै धन जगेर्ना भयो। दुर्योधनले विचार गर्यो, यो सबै पैसा मैले नै कुम्ल्याउन पाए त कति आनन्द हुन्थ्यो होला। सम्पत्तिको लोभ त महादेवलाई पनि तीन नेत्र भन्छ नि, होइन? अघि सम्पत्तिमा त महादेवको पनि तीन नेत्र हुन्छ। अब के गर्ने? आपत्ति भयो। नभन्दै वर्णन गरिदिनुहुन्छ। त्यही समय आयो, दुर्योधन भोलिपल्ट आए, मनमा सम्पत्तिको लालच बोकेर आए। आउँदै थिए, आउँदा आउँदै पानी भएको ठाउँमा पानी देखेन, थल भएको ठाउँमा पानी देखे। अब त यिनै वस्त्र के गरे यिनले भन्दा पानी भएको ठाउँमा छोडिदिए, उचाले। जहाँ पानी थिएन त्यहाँ उचाल्न लागे, सबैले देखे, हाँस्न लागे। उनलाई आफ्नो अपमान गरेको भान भयो। गलत त थिएन नि त, गलत त भएको थिएन नि त, तर आज मेरो अपमान गर्ने तिमीहरू पाण्डवहरू, अब म अवश्य पनि तिमीहरूको बाँकी राख्दिनँ, तिमीहरूलाई म अन्त्य गर्छु, तिमीहरूसँग मेरो साँठगाँठ हुँदैन। रिसले आक्रोशित भएर दुर्योधन फर्केर आयो। त्यही सम्पत्तिको कारणले गर्दा आज युद्ध प्रारम्भ भएको छ। समयको अन्तराल भयो, कौरवको पक्ष लिनुभयो कसले? आज द्रोणाचार्य गुरुले। अनि पाण्डवको पक्ष लिनुभयो कसले? कृष्ण भगवानले। कुन्ती र माद्रीका सन्ततिहरू, धृतराष्ट्रका पुत्रहरू अब त आपत्तिले युक्त भई युद्ध हुन लाग्यो। बडो ठुलो युद्ध भयो, तर जित कसैको भएन, हार कसैको भएन। युद्ध गरेर जित हार भएन भने त राम्रो हुन नि हुन्छ र? खेलमा पनि त जित हार हुन्छ नि, होइन र? कि त एउटाले जित्नु पर्यो कि एउटाले हार्नु पर्यो नि। बराबर भयो भने त राम्रो हुँदैन। अब के गर्ने? यहाँ पनि आपत्ति भयो, आज युद्ध जित्न सकेन। कृष्णलाई चिन्ता भयो, धेरै भयो युद्ध भएको, तर जित हार हुँदैन। अब के गर्ने होला, कसो गर्ने होला? जब त्यति बेला कृष्ण भगवानले रूपलाई परिवर्तन गरेर द्रोणाचार्य गुरुकामा जानुभयो। द्रोणाचार्य गुरुको पत्नीको नाम हो कृपी। ध्यान दिनु होला, कृपी। पुरस्कार भरे तर्बिलो छ नि, नारायणघाटबाट आउँदैछ पुरस्कार, यहाँको होइन नि फेरि, नारायणघाट। विचार गर्नुहोस् है, बेलुका हिँड्यो भने बिहान मात्रै पुगिन्छ, त्यति टाढाबाट आउँदैछ प्रश्न। अब के गर्ने? जब यिनै द्रोणाचार्य गुरुकी पत्नीको नाम हो कृपी, यिनका एउटै छोरा थिए अश्वत्थामा। अश्वत्थामा कसका छोरा हुन्? मेरा होइन, कसका त? द्रोणाचार्य गुरुका। कृपी माताकी छोरा हुन् अश्वत्थामा। अब त त्यति बेला कृष्णले सोध्नुभयो द्रोणाचार्य गुरुलाई, भन्नुभयो गुरुजी अनि हजुरको के गर्दा मृत्यु हुन्छ? हजुरको मृत्यु कसरी हुन्छ? त्यही भएर सज्जन, जति नै मित्र भए पनि, जति नै आत्मीयता भए पनि घरको भेद कहिले खोल्नु हुँदैन जीवनमा। शत्रुसँग नडराउनु, तर मित्रसँग डराउनु। शत्रुसँग त सतर्क रहेको हुन्छ नि, तर मित्रले कति बेला छुरा धस्छ थाहा हुँदैन रे। एकचोटि भनिदिन्न राधे राधे। अब त के थाहा र कृष्णले यसो गर्छन् भनेर द्रोणाचार्यलाई, कृष्ण हुन् भनेर के थाहा भएन, मित्रताको भावले भनिदिनु हो, यदि मलाई मार्नुपर्छ भने, मैले प्राणान्त्य गर्नुपर्छ भने पहिले मेरा छोराको अन्त्य हुनुपर्छ। जबसम्म मेरो छोरो मर्दैन नि तबसम्म मलाई मार्न कसैले सक्दैन। आपत्ति पर्यो कृष्णलाई। अब द्रोणाचार्य गुरु मरेनन् भने त कौरवलाई जित्न त सकिँदैन, केही गर्दा जित्न सकिनेवाला भएन। अब त कृष्णले यो कुरा थाहा पाएपछि जब युद्ध भयो भोलिपल्ट, युद्ध हुने बित्तिकै एउटा अश्वत्थामा नाम गरेको हात्ती रहेछ। युधिष्ठिरको काम भनेको सम्पूर्ण जतिको मृत्यु हुन्छ नि घोषणा गर्ने काम युधिष्ठिरको थियो। युधिष्ठिर भनेका सत्यवादी हो, कहिले झुटो बोल्न जानेनन् बिचराले, सत्यवादी हुन् युधिष्ठिर भनेका। अब के गर्ने? अब त नभन्दै अश्वत्थामा नाम गरेको हात्तीलाई बाण प्रहार गरे कसले? पाण्डवहरूले। अब त बिचरा हात्तीको मृत्यु भयो, युद्ध भइरहेको छ घमासान। जब माइक लगाइदिए कता तिनी द्रोणाचार्य गुरुतिर, बिचरा युधिष्ठिरले भन्न लागे, नरोवा कुञ्जरोवा अश्वत्थामा हतो हत। तर कृष्ण भगवानले के गरिदिए? नरोवा कुञ्जरोवालाई छपाइदिए, यानि कि छिपाइदिए, आवाज बन्द गरिदिए। जब अश्वत्थामा हतो हत भन्ने शब्द द्रोणाचार्य गुरुका कानमा पुर्याइदिए, कृष्ण भगवान बाठा थिए। कृष्णको फोटो मात्रै बाङ्गो होइन, मनै बाङ्गो छ। एकचोटि भनिदिनु राधे राधे। कृष्णको फोटो हेर्नु भएको छ नि, काहीँ यसो गरेका छन्, काहीँ यसो गरेका छन्, सिधा भन्ने काहीँ पनि छैन। जस्तो फोटोमा बाङ्गो मन पनि बाङ्गै छ। अब के गर्ने? आपत्ति भयो बिचरा अश्वत्थामाका कान, यानि कि द्रोणाचार्य गुरुका कानमा परे अश्वत्थामा हतो हत। त्यतिका विद्वान बिचरा सुनेको कुरा सत्य हुँदैन भन्ने कुरा त बुझ्नु पर्थ्यो नि, होइन र? कहिलेकाहीँ देखेको त झुटो हुन्छ हो कि होइन? तब हामी कहिलेकाहीँ बजार जान्छौँ नि, कहिले दामुना जान्छौँ, कहिले कोबरा, कहिले स्कुल जाउँ, कहिले गौरारा, कहिले रङपुर जाउँला, दमकै पुगौँला, पाडाडुई जाउँला, बिर्तामोड जाउँला, कहिलेकाहीँ चितवनतिर हेरौँला। एउटा के गर्छ जादुगरले, हेर्नु भएको छ? मैले त धेरै हेरेको छु। जादुगरले के गर्छ, एउटा कागजको टुक्रो ल्याउँछ र पैसै पैसा बनाउँछ हाम्रै अगाडि, हामीले हेर्दा हेर्दै त्यो कसैले होइन भन्नै सक्दैन। अनि पैसै पैसा बनाउँछ र एकछिनमा के भन्छ, मलाई 5 रुपियाँ दिनुहोस्, मलाई 10 रुपियाँ दिनुहोस्। अरे शिव, यदि उसले कागजको टुक्रालाई पैसा बनाउन सक्छ भने तब हामीसँग किन भिख माग्नु पर्यो? किन माग्नु पर्थ्यो त? त्यही भएर देखेको त झुटो हुन्छ भने सुनेको सत्य हुँदैन। एकचोटि भनिदिनु राधे राधे। अब के गर्ने? बिचरा अश्वत्थामा हतो हत भन्दै युद्ध गरिरहेका थिए, बिचरा कानमा पर्यो। त्यति बेला अश्वत्थामा हतो हत भन्ने शब्द सुन्ने बित्तिकै घुँडा टेके द्रोणाचार्य गुरुले। हातमा भएको बाण भुइँमा खस्यो। उताबाट द्रुपद राजाका छोरा आए धृष्टद्युम्न, द्रौपदीका भाइ, दगुर्दै दगुर्दै आए। त्यति बेलै आज यिनै द्रोणाचार्य गुरुका शिर छेदन गरिदिए। बोलो भक्तवत्सल भगवान की। द्रोणाचार्य गुरुको अन्त्य भयो।
अन्त्य भयो। अब त युद्ध प्रारम्भ भयो, घमासान युद्ध भयो। अब त त्यति बेलै भीष्म पितामहलाई बाण लाग्यो, तर मृत्यु भएन। दुर्योधनको जङ्गा टुट्यो, कर्ण जस्ताले वीर गति प्राप्त गरे। अब त यता दुर्योधनको जङ्गा टुट्यो, भीमको गधाले लागेर आज दुर्योधनको जङ्गा टुट्यो। युद्ध कसले जितो? पाँच पाण्डवले युद्ध जिते। पाण्डवले युद्ध जिते, आज घर फर्केर आए, खुसीले गदगद भए। सज्जन, युद्ध जितेर आयो भने घरमा बस्नु हुँदैन अरे। कृष्णले बस्न दिनु भएन, किन भरे राति नै आएर मार्लान् कि भनेर अन्यत्र लिएर जानुभयो। यिनै युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, यिनै पाँच पाण्डवकी एउटी पत्नीको नाम हो द्रौपदी। द्रौपदी द्रुपद राजाकी छोरी हुन् अनि धृष्टद्युम्न भनेका द्रुपद राजाका छोरा हुन्। ध्यान दिनु होला। अब के गर्ने? पढायो पढायो पाठ 16 दुना 8 भरे आउँदैन। दिनभरि कथा त सुनो नि, पुरस्कार अर्कैले लाउँछ, नारायण घाटदेखिको सबै लान्छ, आफू हेरे अरे। एकचोटि भन्दिन राधे राधे, सबैले भन्दिन राधे राधे। अब त यिनै द्रौपदी पाँच पाण्डवकी एउटी पत्नी, यिनै पाँचैजनाबाट यानि कि पाँच पाण्डवबाट द्रौपदीबाट पाँचजना सन्तानको जन्म भएको थियो। पछि गएर अर्जुनले कृष्ण र बलरामकी बहिनी सुभद्रासँग विवाह गरेर पछि आज सन्तान जन्मिएको छ। आउँछ अगाडि कथा प्रसङ्ग। अब त के गर्ने, समयको अन्तराल भयो। जब त्यति बेलै आज यिनै टुकुर टुकुर हिँड्ने छोराहरू, आमा बाबा भनेर बोलाउने छोराहरू, त्यो सानो तोतली बोल्ने बोल्ने सन्ततिको कति प्यार हुन्छ अरे, त्यो तोतली बोलेको कति मिठो लाग्छ अरे, अनि टुकुर टुकुर हिँड्दा लरबर लरबर गरेर हिँडेको कति आनन्द हुन्छ अरे। ओके, आखिरमा त्यस्तो आनन्द प्रदान गर्नेवाला सन्तति साँझको समयमा आमासँग भन्न लाग्यो, आमा आज बाबाका शयन कक्षमा हामी गएर सुत्छौँ नि भनेर आज्ञा माग्न लागि आफ्नै आमासँग। आखिरमा छोराले बाबाका शयन कक्षमा सुत्छु भन्छु त भन्नु त नराम्रो कुरा होइन, ठिकै छ भनेर प्रदान गरिदिनु भयो। अब के गर्ने कसो गर्ने, आपत्ति भयो, समयको अन्तराल भयो। अब त नभन्दै रात्रिको समय यता आउन लाग्यो, उता के भयो, लगेर दुर्योधनलाई राजगद्दीमा लगेर त राख्ने अवस्था भए, लगेर सुताए। अश्वत्थामाले विचार गरे, मेरा पिताका जे भए पनि चेला हुन्, म गुरुपुत्र हुँ, मेरा बाबा नभएर के भएर मैले जानुपर्छ, सहानुभूति प्रकट गर्नुपर्छ भनेर गए अश्वत्थामा। दुर्योधनले परैबाट देखो, यसो हेर्छ, हेरेर गुरुपुत्र आएको देखेर साह्रै खुसी भयो, अत्यन्त खुसीले गदगद भयो। अब के गर्ने? परैबाट अश्वत्थामाले सोधे, दुर्योधन हजुरको के छ अन्तिम इच्छा? अब हजुरको त यो हालत भइहाल्यो, तपाईँको चाहना के छ सोधेछन्। दुर्योधनले भनेछन्, म निको भएर पाँच पाण्डवको अन्त्य गर्न सकिनँ भने म दुर्योधन होइन। आशा मरेको छैन। हेर्नुहोस्, जङ्गा टुटेर के भयो, निको भएपछि पाँच पाण्डवको अन्त्य गर्न सकिनँ भने मेरो नाम दुर्योधन होइन। लु हेर्नुहोस्, अब के गर्ने? त्यति बेला यिनै अश्वत्थामाले भन्न लागे, हे राजन, आखिरमा तपाईँ त आज जङ्गा टुटेर लड्नु भएको छ नि। भीष्म हते गते द्रोणे कर्णे च विनिपातिते आसवलवती राजा सद्यो जेष्यति पाण्डव। होइन दुर्योधन, हजुरका यति धेरै ठुला ठुला बलवान योद्धा हुँदा त हजुरले युद्ध जित्न सक्नु भएन।
पितामह जस्ताले आज शरशय्यामा पड्नु परेको छ। त्यति मात्रै होइन, द्रोण जस्ताले वीरगति, यानि कि द्रोणाचार्य गुरु जस्ताले वीरगति प्राप्त गरेका छन्, कर्ण जस्ताले आज वीरगति प्राप्त गरेका छन् भने अब तपाईँ के आशा गर्नुहुन्छ? यति बलवान योद्धा हुँदा त तपाईँले जित्न सक्नु भएन भने अब के को आशा छ र तपाईँलाई? प्रभु, हजुरको आशा भिन्न छ। बरु एउटा हजुरसँग आज्ञा म गर्छु। कस्तो आज्ञा? हजुर मलाई आज्ञा दिनुहुन्छ भने हजुरको इच्छा म पुरा गर्छु। कसरी? ब्राह्मणका छोराले मेरो आशा पुरा गर्ने कसरी गर्नुहुन्छ? मलाई पाँच पाण्डव सुतेको ठाउँ थाहा छ, बस्ने ठाउँ मलाई थाहा छ। यदि हजुर आज्ञा दिनुहुन्छ भने पाँच पाण्डवको शिर छेदन गरेर ल्याएर हजुरलाई दिन सकिनँ भने म द्रोणाचार्यको छोरो होइन। बिचरा अश्वत्थामाले विचार गरे, कमसेकम यिनको काम गरिदियो भने त मलाई राजा मन्त्री बनाउँछन्। राजा हो भएर के भएर जग्गा टुटेको छ सबै मेरै त हुन्छ नि सम्पत्ति। लोभ लाग्यो, लोभले लाभ, लाभले विलाप। सज्जन, लोभले लाभ त होला तर विलाप पनि हुन्छ छिटै। अब के गर्ने नभन्दै दुर्योधनले आफ्नो आशा मरेको छैन। दुर्योधनको आशा टुटेको छैन। नभन्दै आज्ञा दिए अश्वत्थामालाई। राति 12 बजेको समय भयो। तीक्ष्ण धार भएको तरबार बोकेर जाँदो भएका तिनी आज पाँच पाण्डवको शयन कक्षमा ताकि आज पाँच पाण्डव थिएनन्, ती साना तोतेली बोली बोल्ने सन्तान थिए। ती तोतेली बोली बोल्नेवाला आज ती बालक थिए। बिचरा गए, यसो हेरे छामे पाँचवटा टाउका छन्। कुनै विचार गरेन तिनले। जब आखिरमा मन्द मन्द चिसो भएको बेलामा ती बालकले अनुहार छोपेर सुतेका थिए बिचरा। रात्रिको 12 बजे पश्चात अब के गर्ने? यसो छामे छाम्दा पाँचवटा शिर देख्ने बित्तिकै तरबार प्रहार गरिदिए सज्जन। बिचरा पाँचवटा बालकको शिर छेदन भयो, शिर अलग भयो, धड अलग भयो। हत्तपत्त पाँचवटा टाउका बोरामा हाले, दगुर्दै दगुर्दै निस्किए बिचरा, बाहिर गए। लामो बाटो थियो, यता उज्यालो भयो। सधैँ त बच्चा उठेर आमा भोक लाग्यो भन्थे। जब आमालाई ठुलो चिन्ता पर्छ अरे त, यदि छोराछोरी धेरै सुते भने पनि चिन्ता हुन्छ, अनि सुत्दै सुतेनन् भने पनि चिन्ता हुन्छ। धेरै खाए भने पनि पीडा हुन्छ, अनि खाँदै खाएन भने पनि पीडा हुन्छ। पीडै पीडाको जिन्दगी हो आमाको। अब के गर्ने होला? बिचरा सन्तानले भोजन खाइदिन भने आमालाई भोक मर्छ, सन्तान सुतेन भने आमाको निन्द्रा हराउँछ। अब के गर्ने होला? बिचरा द्रौपदी मातालाई चिन्ता पर्यो। सधैँ त प्रातःकालमा उठेर आमा भन्दै तोतेली बोली बोल्दै आउने छोराहरू आएनन्, कहाँ गए होला? के भयो होला? किन आएनन्? खोज्न भनेर जानुभयो। जब शयन कक्षमा पुग्नुभयो, भित्र प्रवेश गर्ने बित्तिकै रगत पक्ष छ। यसो हेर्नुहुन्छ त छोराको शिर छैन, धड मात्रै छ। कुन आमा बाँच्न सकौँला अनि कुन बाबा बाँच्न सकौँला? सज्जन, बिचरा द्रौपदी भा विभोर भइन्। आखिरमा बिहान पढ्न गएका सन्तान बेलुका समयमा फिर्केर आएन भने आमाका आँखा रसाउँछन्, कहाँ गयो होला, किन आएन? बाटो हेर्न थाल्नुहुन्छ, किन ढिला गर्यो होला? सज्जन, आखिरमा घरमा बिरामी भएर धेरै दुःख पाएर बुढा बुढी भएर बाबा आमाको प्राण गयो भने त आँखा रसाउँछ। अनि खाउँ खाउँ लाउँ गर्ने बेलामा सन्ततिले छोडेर गयो भने कुन बाबु आमाले बिर्सिन सकौला? कुन बाबु आमाले त्यो कुरालाई भुल्न सकौला? त्योभन्दा ठुलो पीडा अर्को के होला? सज्जन, आखिरमा रोगी भएर धेरै खर्च गर्दा गर्दा बाँचेनन् भने त आँखामा आँसु हुँदैन। अनि खाउँ खाउँ लाउँ लाउँ गर्ने सन्तानले छोडेर जाँदा के ती आमा बाँच्न सक्दैन होला त? बिचरा भाव विभोर भयो द्रौपदीलाई, आँखाभरि आँसु भयो। आज त्यति बेलै भुइँमा लड्न लागिन्। यो कुरा अर्जुनले थाहा पाए। दगुर्दै दगुर्दै आएर च्याप आफ्नी पत्नीलाई पकडे। आखिरमा मैले पनि यिनका अगाडि आँसु झारे भने यी बाँच्ने वाली छैन। यिनका अगाडि मैले आँसुको धारा बगाउन लागे भने मेरी पत्नी बाँच्ने वाला छैनन्। बिचरा अर्जुनले आफ्ना आँसुलाई पिउन लाग्नुभयो। गभरी बगिरहेका आँसुलाई आज पान गर्नुभयो भित्र भित्रै। द्रौपदीलाई सम्झाउन लाग्नुभयो, द्रौपदी तिमी चिन्ता नगर, जुन पापीले तिम्रा छोराको यो हालत गरेको छ नि, एउटा होइन दुईटा होइन, पाँच जना सन्तानको यो हालत गरेको छ नि, त्यसैका रगतद्वारा तिम्रा छोराको तिलाञ्जली गर्नेछु, तिम्रा छोराको तिलाञ्जली गर्नेछौ देवी, चिन्ता नगर। त्यति बेला आजसम्म कृष्णका सारथी अर्जुन, आजसम्म कृष्णका घोडा हाँक्नेवाला, रथ हाँक्नेवाला अर्जुन, आज अर्जुनको सारथी कृष्ण बन्नुभयो। कृष्ण भगवान सारथी बन्न लाग्नुभयो। तिनी सारथी बनेर रथ हाँक्न लाग्नुभयो। बिचरा उता के भयो? जब दुर्योधन भए ठाउँमा अश्वत्थामा पुगे, मन्द मुस्कान दिँदै गएका अश्वत्थामालाई देखेर खुसीले गदगद भयो दुर्योधन। अब त परैबाट भन्न लाग्यो, ए अश्वत्थामा, पक्कै मेरा शत्रुको शिर लिएर आयो होला, मलाई त्यो भीमको टाउको मलाई प्रदान गर। त्यसैले मलाई यो हालत बनाएको छ, त्यसैले मलाई यो हालतमा पुर्याएको छ, म त्यसको अन्त्य गर्छु। मरेकालाई मार्न के सजिलो गाह्रो होला र? मरेकालाई मार्न के आपत्ति होला र? तर त्यति बेला अश्वत्थामाले भने, प्रभु म चिन्दिनँ पाँच पाण्डवको शिर कुन हो, कुन शिर हो म चिन्दिनँ, हजुर लानुहोस्, हजुरले आफै हेर्नुहोला। नभन्दै बोरा जिम्मा लगाए, यसो टाउको निकालेर बिचरा जब मुक्का प्रहार गरेका थिए, टमाटर कुच्ची जस्तो कुच्चिन लाग्यो। साना कलिला केटाकेटीको टाउको कहाँ ठुलाको जस्तो हुन्छ र? अब हिजो गदा प्रहार गर्दा टिङ टिङ आवाज आउने टाउको आज टमाटर कुच्ची जस्तो कुच्चिन लाग्यो। आज त्यति बेलै दुर्योधनलाई पश्चाताप भयो, यता पाण्डव होइन रहेछन्, यता मेरा पुत्र रहेछन् प्रभु। आखिरमा दुर्योधनको सन्तान थिएन, उनका पिण्ड पानी दिने भनेका तिनै बच्चा थिए, तिनै छोरा थिए। आखिरमा आफ्ना भाइहरूले दिनेवाला थिएनन्, त्यही बच्चाहरूले आफ्ना बढाउ हो भनेर दिन्थे होला। आज मेरो तिलाञ्जली गर्ने कोही भएन प्रभु। हो भनिन्छ नि, साँडेको जुदाई बाछाको बिचाइ भयो। आज भाइ भाइको लडाइँमा आज ती अबोध बच्चाले मृत्युदण्ड दिनु पर्यो। प्रभु म जस्तो पापी को छ र? अघिसम्म हर्षले गदगद भएको दुर्योधन, हर्षले गदगद भएको दुर्योधन अब त एकैछिनमा पश्चाताप भयो। उनलाई श्राप परेको थियो। हर्ष र शोक एकैचोटि परेपछि तेरो मृत्यु हुनेछ भनेर श्राप परेको थियो। नभन्दै हर्ष थियो अघि त्यो टाउका आफ्ना हातमा आउँदा, अहिले विस्मत भयो, शोक भयो। जब त्यो टाउको कुच्याउँदा त्यति बेला नै दुर्योधनको मृत्यु भयो, प्राण गयो दुर्योधनको। अब अश्वत्थामालाई चिन्ता पर्यो, अब के गर्ने होला, कसो गर्ने होला, कहाँ जाने होला, भाग्न लाग्यो, मलाई अर्जुनले छोड्दैन। अब पाँच पाण्डवले रथमा चढेर दगुर्न लाग्यो, सज्जन जान लाग्यो, कुद्न लाग्यो, जान लाग्यो। तर सज्जन